नमस्कार, तपाईँ नेपालमा भवन निर्माण गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो एकचोटि हेर्नुहोला, तपाईँको लागि चाहिँ जानकारीमूलक हुनेछ भन्ने मैले आशा गर्दछु। सो हामीले नेपालको स्थानीय सरकार सञ्चालन ऐनमा हेऱ्यौँ भने चाहिँ त्यहाँ दफा 27 मा के भनेको छ भन्दा कसैले पनि गाउँपालिका वा नगरपालिकाबाट नक्सा पास नगराई भवन निर्माण गर्न हुँदैन। तर गाउँपालिका वा नगरपालिकाले तोकिएको क्षेत्र वा संरचनाको हकमा भने नक्सा पास नगराई भवन निर्माण गर्न बाधा पर्ने छैन भन्ने प्रतिबन्धात्मक वाक्यांश पनि सोही दफामा राखिएको छ। त्यस्तै गरी हामीले दफा 28 मा हेऱ्यौँ भने चाहिँ कुनै पनि व्यक्ति वा सरकारी कार्यालयले गाउँपालिका वा नगरपालिकामा भवन निर्माण गर्न चाहेमा गाउँपालिका वा नगरपालिका समक्ष भवनको नक्सासहित अनुमतिको लागि तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ भन्ने कानुनी प्रावधान राखिएको छ। त्यस्तै गरी हामीले दफा 38 मा हेऱ्यौँ भने चाहिँ भवन निर्माण गर्ने अनुमति पाएको मितिले 2 वर्षभित्रमा भवन निर्माण गरिसक्नुपर्नेछ भन्ने कानुनी प्रावधान राखिएको छ। तर उक्त म्यादभित्र भवन निर्माण गर्न नसकेमा भने कारणसहित गाउँपालिका वा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत समक्ष उक्त म्याद सकिनु अगावै म्याद थपको लागि कारणसहित निवेदन दिनुपर्नेछ भन्ने कानुनी प्रावधान राखिएको छ। त्यस्तै गरी उक्त निवेदनको आधारमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ 2 वर्षसम्म म्याद थप गर्न सक्नेछ भन्ने कानुनी प्रावधान पनि सोही दफामा राखिएको छ। यदि तपाईँलाई अन्य प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। धन्यवाद।